सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा तपाईँहरूको अगाडि आज एउटा सानो भ्लग लिएर आइरहेको छु, जो चाहिँ आज चाहिँ मेरो छोराको जन्मदिन हो र म छोराको लागि चाहिँ अहिले बिहान खिचडी बनाउँदैछु, ए खिचडी अरे खिर बनाउँदैछु र यसको बादमा चाहिँ उसले बिरयानी खान्छु भने चाहिँ बिरयानी बनाउँछु। र आजको दिनमा अब घरभित्रै सायद मेरो यो घरभित्रभित्र हुन्छ होला यो भ्लग। तपाईँहरूलाई के कसो लाग्छ कमेन्टमा चाहिँ लेख्नुहोस्। सपोर्ट चाहिँ गर्नुहुँदैछ तपाईँहरूले र जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् सुदन थापाको नाममा। अरू त के हुन्छ के भन्नु, ठिकै छ, जतिले सपोर्ट गर्नुहुँदैछ एकदमै खुसी लाग्दैछ। अरूले पनि जतिले मेरो भिडियो हेर्नुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनुहोस्, लाइक सेयर पनि गरिदिनुहोस् हुनसक्छ भने। र आज चाहिँ अब छोराको खिरको लागि तयारी गर्दैछु। यहाँ खिरको मसला ल्याएको छु, एउटा डायरी मिल्क ल्याएको छु र मैले यहाँ दुध हालिसकेको छु र चामल पनि भिजाइसकेको छु। र अब तपाईँहरूलाई अगाडि के कसो हुन्छ म देखाउँदै गरौँला। अहिले यहीँ राख्दछु। र अहिले चाहिँ अब म खिरको मसला काट्नु तयार गरेको। ए भन्दा पनि हाम्रो गाउँको भवन भाइ पनि खसेछ, तपाईँहरू सायद चिन्नुहुन्छ होला, छिमेकीले त प्रायः चिन्छ। भवन भन्दा पनि अब तपाईँहरूको भवेशको भाइ, हाम्रो हपुले अङ्कलको छोरा, ऊ पनि आज बिहान खस्यो भन्दै थियो। ऊ बिमार थियो कति दिनदेखि, एकदमै नराम्रो, एकदमै राम्रो केटा थियो गाउँको, बिचरा हामीभन्दा सानै, धेरै सानो केटा, सिआरपीको अफसर थियो। त्यस्तो हुँदा चाहिँ दुःख लाग्छ गाउँमा, एकदम यङ यङ केटाहरू खस्छ। एउटा अब गाउँमा के भन्नु, अब हाम्रो गाउँको लागि त एकदमै अब ठुलो झट्का भनौँ न, अब यो एकदमै नराम्रो लागिरहेछ। मर्ने त मरिजान्छ बिचरा, आमा बाउलाई एकदमै, आमा बाउ हुँदा हुँदै छोरछोरी मर्दा चाहिँ एकदमै दुःख। र मेरो छोराको जन्मदिन चाहिँ मैले त्यति धुमधामले मनाउँदिनँ, किनभने आमा चाहिँ पनि बिमार छ, अब मेरो पनि हत्तु छ। अब नर्मल्ली अब यति खिर पकाइदिन्छु, अहिले एउटा बिरयानी बनाइदिन्छु, बस त्यतिमा टरिहाल्छ। र अरू के भन्नु, दिन पनि त्यस्तै छ हाल त। दुध पनि हेर्दै गर्नुहोस्, उम्लेर जान्छ फेरि। मैले चाहिँ त्यो अमुल दुध चाहिँ हाल्दिनँ, किनभने अमुल दुधले ग्यास हुन्छ हो, त्यही कारण गाईको दुध युज गर्छु ज्यादा जस्तो। म त प्रायः जस्तो दुध खाँदिनँ पनि, ब्ल्याक टी नै खान्छु, किनभने अहिलेको त्यो दुधहरूले ग्यासहरू ज्यादा हुन्छ। खिरमा पनि ज्यादै मसला हुने रहेछ, म त्यति मसला भएको मन पर्दैन। यो छोक्राहरू झन् मलाई त्यति मन पर्दैन। काजु ठिक छ। नारियल सिम्पल्ली ठिकै हुन्छ नारियल पनि। र यसरी नै तपाईँहरूको सपोर्ट पाइरह्यो भने त मजा आउँछ हो। हुन त म अब नयाँ हो युट्युबर, त्यति अब मलाई त्यो यस्तो भ्लगहरू बनाउनु पनि आउँदैन, सिक्दैछु, काफी दिन भयो सिक्दै गरेको। र त्यति राम्रो हाम्रो क्यामेरा पनि हुँदैन, त्यति राम्रो उयो पनि हुँदैन हो। र पनि तपाईँहरूले सपोर्ट चाहिँ गर्नुहुँदैछ, त्यसको लागि धन्यवाद। अहिले यहीँ राख्दछु। र अब साथसाथै म बिरयानीको लागि मासु पनि काट्दै गर्छु।
झन्डै गयो दुध पनि। मेरो छोराले चाहिँ बिरयानी चिकन भनौँ, चिकन बिरयानी चाहिँ एकदम मन पराउँछ। हौ हो, किन माथि? ए सोनु, र मैले मासु काटिसकेँ। यो मैले अस्ति हाटबाट ल्याएको अचानो, मजाको छ है। यो चाहिँ तित्रीको, यो चाहिँ फुट्दैन। यो यहाँ पनि रहेछ मासु, त्यतिकै हालिदिन्छु। र अब चाहिँ म बिरयानीको पनि तयार गर्छु, खिरको पनि तयार गर्छु हो। तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोस्। र मैले चाहिँ बिरयानीको लागि चामल टेकाइदिएँ र मेरो खिर हुँदैछ यहाँनिर। फटाफट गरिदिएको छु। र म चाहिँ एकछिन माथि आएको मेरो घरमा। यहाँ चाहिँ मेरो श्रीमती र मेरो छोरा छ। आज मेरो छोराको बर्थडे छ। बर्थडे बोय चाहिँ फोनमा बिजी छ, श्रीमती चाहिँ टिभीमा बिजी छ। सुप खाइसक्यो? मेरो हाई भनिदिनु न। नमस्ते।
हेलो, नमस्ते।
अहिले कस्तो हुनुहुन्छ तपाईँ?
इन्टरभ्यू लिनु भएको जस्तो।
अहिले मेरो बुढी कस्तो हुनुहुन्छ?
आँखा चिलाएर हेर्नु एकपल्टको।
उसको चाहिँ आँखा नाक चिलाउँदैछ, हाच्छिउँ पनि आउँदैछ। यो के भन्छ यस्तो यस्तो माथि कहाँ अरे?
तलकुला, तलकुला भन्छ नि यस्तो।
हातले देखाउ त।
घाँटीको माथि हौ।
जिब्रोको माथि, जिब्रोको माथि चाहिँ सानो सानो फोका आएको रहेछ। त्यसले गर्दा पुरा चिलाएर चाहिँ हाच्छिउँ पनि आउँछ, आँसु पनि आउँछ। त्यसको दबाईहरू चाहिँ तपाईँहरूलाई केही थाहा छ भने भनिदिनुहोस् है त। र मैले चाहिँ यो सुप देख्थेँ, सुपको भाँडा ल्याउन आएको। र हाम्रो जग्गा चाहिँ ढुँडी पर्ला जस्तो भइसकेको छ सबै। यहाँ त अब के भन्नु तपाईँलाई, काठपात फर्निचर सबैदेखि लिएर मान्छे मात्रै छ अब ढुँडी पर्नु बाँकी यो सिजनमा चाहिँ हो। र अहिले चाहिँ यहाँ आएर यसो तपाईँहरूसित बात गरेको। र अहिले यसो मौसम हेर्नु नि, यो चाहिँ मौसमै हाम्रो यताको यसो भइरहेको छ। र अहिले चाहिँ यहाँ राख्दैछु। र लगभग लगभग अब मेरो खिर पाक्न आँट्यो। पकाउनु पनि के के पर्ने हो, यहाँ कुकुरलाई मासु पनि पकाइरहेको छु, त्यहाँबाट बिरयानी पकाउँछु। त्यहाँबाट चाहिँ अब एकछिन टिभी पनि हेरिदिउँ के हुँदो रहेछ भनेर। र एकछिन टिभी हेर्छु, अहिले यहीँ राख्दछु। र साथी हो, मेरो खिर चाहिँ तयार भयो। अब बिरयानीको लागि चाहिँ यहाँ मासु पकाउँदैछु यहाँ। र चामल पनि रेडी भयो। अब पाकिसकेपछि तपाईँहरूलाई देखाउने छु। र अहिले यहाँ राख्दछु। र साथी हो, अब चाहिँ लगभग मैले पकाइसकेँ। खिर त मेरो पाक्यो, बिरयानी पनि लगभग भइसक्यो। तर मैले चामल चाहिँ अर्को चामल हालेँ, किनभने बुढियालाई पनि हो यो।
बासमती चामल हाल्नुपर्ने हालिनँ, यसमा मैले उयो हालेको, आतप चामल हालेको। तर के कस्तो भएछ हेर्नुहोस् बिरयानी। यो चाहिँ मेरो खिर हो, खिर चाहिँ रेडी भइसक्यो। बिरयानीलाई अझै एक ताउ लगाउँछु, त्यहाँबाट चाहिँ सर्भ गर्छु। अलिक ज्यादै बनाएको छु, यताउता बाँडिदिनु दिन्छु। र अहिले यहीँ राख्दछु। र मेरो बिरयानी चाहिँ रेडी भयो। यो चाहिँ फर्स्ट म आमालाई लगिदिन्छु, बुढियालाई। मामी।
मलाई ल्याइदिनु भएको?
हजुर, तपाईँले पनि आज छोराको बर्थडेको दिन बिरयानी खाइदिनुहोस्।
खै अन्त बर्थडे बोयमा चाहिँ?
बर्थडे बोयले त यहाँ खान्छ कि तल खान्छ?
तल।
ल उठ। र मैले ल खाऊ ल मजाले, मासु कम्ती हालिदिएको छु ल, हिजो पनि खाएको। र उसलाई चाहिँ दिएँ। अब चाहिँ हामी बाउ छोरा खानुपर्छ। र यो खिर चाहिँ मेरो बुढियालाई, भाइलाई पनि हालिदिएँ बिरयानी। ल खाँदै गर ल। तिमीले यो डब्बा पनि थन्काइदिनुहोस्।
यो।
चम्ची दिइजाऊ, म सबै यहाँ हालिदिएको छु। टेस्ट करो और बताओ। कैसा हुआ?
दामी भएछ।
दामी भएछ? ल, छोरालाई त मन परेछ। मैडम, वो ख़त्म करने के बाद ये आपके लिए स्न्याक्स, ए स्न्याक्स अरे पुटिन। कस्तो भएछ? अलिक उयो भएर तिमीलाई निल्नु हो?
हेर्नु।
हँ? सुप ल्याइदियो अलिकति? सक्छ होइन खानु? मजाले चपाएर खानु ल। ओके। कसको हेरेको? आरजे? र दुईजनालाई त खाना दिएँ, अब म पनि खान्छु अलिकति। सर्ट टाइममा यति छिटो बनाएँ हो, सर्ट टाइममा बनाएको बिरयानी। यस्तो छ नि त, ऊ टिभी हेर्दै खाएँ, कहिले फोन हेर्दै। र दुईजनालाई दिइसकेँ, अब म खान्छु। र अहिले यहाँ राख्दछु। र म पनि अब खानु सुरु गर्छु। र आजको भिडियो तपाईँहरूलाई के कसो लाग्यो? सानो घरभित्रको भिडियो बनाएको थिएँ, के गरौँ कसो गरौँ भएर। र छोराको बर्थडे पनि यतिकै हल्का सेलिब्रेसन भयो। र अहिले यहीँ राख्दछु। र फेरि भेटौँला नेक्स्ट भिडियोमा। Thank you.